तपाईहरु धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको छ कि म अस्ट्रिया आउन चाहन्छु, कसरी आउने, को मार्फत आउने हैन, कसरी आउन सकिन्छ र कति पैसा लाग्छ भनेर तपाईहरुले सोधिराख्नुहुन्छ मलाई है। आज चाहिँ तपाईहरुलाई अस्ट्रिया हामी कसरी आउन सक्छ नेपालबाट हैन, त्यो कुराहरू चाहिँ तपाईहरुलाई भन्नु गइरहेको छ है। तिनवटा तरिका छ तपाईहरु यहाँ आउन सक्ने हैन। तिनवटा तरिकामा चाहिँ तपाईहरु आफूले कुन चाहिँ सजिलो लाग्छ त्यो हिसाबले आउन सक्नुहुन्छ। म पालै पालो भनिदिन्छु है। सो नम्बर 1 मा रहेको छ तपाईहरु आफैले अनलाइनबाट एप्लाई गरेर आउन सक्नुहुन्छ है। यसको लागि चाहिँ तपाईहरुले आफ्नो युरोपास सिभी बनाउनु पर्ने हुन्छ। युरोपास सिभी बनाइसकेपछि अब एउटा त अनलाइन भयो, अनलाइन पनि फेरि कुन कुन प्लेटफर्मबाट गर्ने भन्ने हुनसक्छ। तपाईहरुलाई अनलाइनबाट कुन प्लेटफर्मबाट गर्न सकिन्छ भन्ने कुरो यो अगाडिको स्क्रिनसट देखिराख्नु भएको छ। यो स्क्रिनसट भएको वेबसाइटमा गएर तपाईहरुले आफैले काम खोजेर एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुले कुन काम जानेको छ त्यो काममा है, तपाईहरुको waiter, housekeeping, kitchen, farm, agriculture हैन के हुन्छ त्यो सबै सर्च गरेर तपाईहरुले अनलाइनबाट गर्न सक्नुहुन्छ। तपाईहरु कुन काममा आउन चाहनुहुन्छ त्यहाँ सबै लेखिएको हुन्छ है। र अर्को रहेको छ 2 नम्बरमा रहेको छ मेन पावर हो। मेन पावरबाट गर्दाखेरि चाहिँ अलिकति बढी पैसा पर्न सक्छ है। त्यही भएर मेन पावरबाट गर्दाखेरि चाहिँ एजेन्टहरूले पैसा पनि खाने त्यस्तो हुन्छ, त्यही भएर त्यसबाट चाहिँ अलिकति बस्नु। र अब अर्को तेस्रो रहेको छ कन्सल्टेन्सी। यहाँ आउनुलाई आफैले सेल्फ गर्नुभयो भने चाहिँ धेरैमा तपाईँको 5 लाख जान्छ, थोरैमा 2 लाख, 2,50,000देखि 3 लाख चाहिँ तपाईँहरूको जान्छ नै है। यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। आफैले गर्दाखेरि मेन पावरबाट गर्दाखेरि चाहिँ 5-6 लाखदेखि 10 लाख, 12 लाख, 20 लाखसम्म गएको भन्ने कुराहरू सुनिरहेको छ। तर सिजनलमा तपाईँको 6-7 लाखमा पनि काम गरिरहेको छ भन्ने कुरा चाहिँ सुनेको छ है मेन पावरबाट चाहिँ साथीहरू। र सुजन
र तपाईले सुनिसक्नु भएको छ, अब यो अस्ट्रियाको लागि चाहिँ आफैले सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गरेर कसरी जान सकिन्छ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। अब यो तपाईको अनलाइन एप्लाई गर्नको लागि चाहिँ तपाईले कसरी जबहरू खोज्न सक्नुहुन्छ, कुन कुन कम्पनीमा चाहिँ कस्ता कस्ता जबहरू निक्लेको छन् भन्ने कुराहरू यहाँ म तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले पनि आफ्नो एउटा युरोपास सिभी बनाएर जबहरू खोजेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले यो एउटा साइट देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको स्टेप 1 भन्ने साइट रहेको छ। यो साइटमा आइसकेपछि अब सबैभन्दा पहिले चाहिँ तपाईले यसमा प्रोफाइल बनाउनु पर्ने हुन्छ। तपाईले आफ्नो इमेल आइडी, पासवर्ड राखेर चाहिँ प्रोफाइल क्रिएट गरिसकेपछि यहाँबाट चाहिँ विभिन्न जबहरू तपाईले हेरेर एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यदि अब कुनै कम्पनीले तपाईलाई सिलेक्ट गर्छ, एक्सेप्ट गर्छ भने अगाडिको प्रोसेस गर्नुपर्ने हुन्छ। र यही तरिकाबाट चाहिँ धेरैजना नेपालीहरू त्यहाँ पुगिसक्नु भएको छ। र सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्दाखेरि तपाईको लगानी चाहिँ एकदमै कम हुन्छ। र अब यो साइटमा आइसकेपछि सबभन्दा पहिले तपाईले यहाँ प्रोफाइलमा क्लिक गरेर आफ्नो इमेल आइडी, पासवर्ड राखेर तपाईले लगइन गर्नुहोला। त्यस्तै पछाडि जबहरू एप्लाई गर्नको लागि चाहिँ यहाँ माथि तपाईले जब सर्च गर्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अब कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसार चाहिँ यहाँ माथि तपाईले सर्च गर्नुपर्यो। अब यहाँ तपाईले एग्रिकल्चरमा गर्न सक्नुहुन्छ अथवा तपाईको चाहिँ हाउसकिपिङ, वेटर, कुक, कुन जबमा तपाईको एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर चाहिँ यहाँबाट तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र अब यहाँ सर्च गरिसकेपछि चाहिँ तपाईले जबको डिस्क्रिप्सन रिड गर्नुपर्ने हुन्छ, किनभने कतिपय जबहरू चाहिँ तपाईको अब युको नागरिक अथवा युरोपमै भएको मान्छेहरूको लागि मात्र हुन्छ। त्यो भएको कारणले अब यो डिस्क्रिप्सन चाहिँ तपाईले चेक गर्नुपर्ने हुन्छ के कस्तो चाहिँ क्वालिफिकेसनहरू मागेको छ भनेर। त्यसदेखि पछाडि अब यो अस्ट्रियामा चाहिँ प्रायः जसो तपाईको जर्मनी ल्याङ्ग्वेज बोल्ने भएको कारणले धेरै जसो ठाउँमा चाहिँ तपाईको जर्मनी ल्याङ्ग्वेज पनि खोज्छ। र अब तपाईँ जर्मनी ल्याङ्ग्वेज अलिकति बुझ्न चाहनुहुन्छ बेसी कुरा भने म भिडियोको लिङ्क मुनि राखिदिन्छु, त्यहाँबाट तपाईँले सबै कुराहरू पनि चेक गर्न सक्नुहुन्छ। र कतिपय अवस्थामा चाहिँ अब यो युरोपको विभिन्न ठाउँमा चाहिँ तपाईँले जर्मनी ल्याङ्ग्वेज सिक्नुभयो भने तपाईँको लागि सजिलो हुन्छ। र अब यहाँ एउटा जब मैले क्लिक गरेको छु, यो चाहिँ तपाईँको डेरी फार्म सम्बन्धीको रहेको छ भन्ने छ। अब यसमा के के काम तपाईँले गर्नुपर्ने हुन्छ, के कस्तो स्किल एक्सपिरियन्सहरू हुन जरुरी छ भनेर यहाँ लेखेको छ। तपाईँले अब ट्रान्सलेट गरेर रिड गर्न सक्नुहुन्छ, किनभने यहाँ चाहिँ त्यहीँको ल्याङ्ग्वेजमा आउँछ। तपाईँले यसलाई इङ्ग्लिसमा अथवा नेपालीमा कसरी बुझ्नुहुन्छ ट्रान्सलेट गर्नुहोला। त्यस्तैको पछाडि अब तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँको चाहिँ सिभी अपलोड गर्नु भन्छ, कभर लेटर अपलोड गर्नु भन्छ र तपाईँको आफ्नो इमेल आइडी, फोन नम्बरहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँको अब त्यहीँको ल्याङ्ग्वेजमा आयो भने तिनवटा बटनमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि त्यहाँ तपाईँलाई ट्रान्सलेट गर्ने अप्सन देखाएको हुन्छ। ट्रान्सलेटमा क्लिक गरेर तपाईँले अब नेपालीमा इङ्ग्लिसमा कसरी बुझ्नुहुन्छ त्यही अनुसार चाहिँ भाषा तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ र यहाँ मागेका कुराहरू चाहिँ तपाईँले राखेर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। एउटा कम्पनीमा तपाईँले यो तरिकाबाट गर्न सक्नुहुन्छ। त्यो कम्पनीमा तपाईँले भिजिट गर्नुहोला, त्यहाँ थुप्रै जबहरू चाहिँ निस्केको छन्। तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ हेरेर ट्राई गर्न सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा यो युरोपमा तपाईँको अस्ट्रिया, त्यसपछि आयरल्यान्ड, यी कन्ट्रीहरूमा चाहिँ सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गरेर थुप्रै साथीहरू चाहिँ गइराख्नु भएको छ। त्यो भएको कारणले तपाईँले पनि आफ्नो समय मिलेअनुसार चाहिँ यसरी ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँ अब एकदमै कम लागतमा एप्लाई गर्न चाहनुहुन्छ नि, अब तपाईँ लगानी गरेर मेन पावरमा चाहिँ अब पैसा तिरेर जान चाहनुहुन्छ भने तपाईँले विभिन्न मेन पावरहरू चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र अब यो कम्पनीबाट एप्लाई गर्ने तरिका यसरी सेम रहेको छ। तपाईँले अरू अरू पनि जब हेर्नुहोला, कुन चाहिँ जब तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू खोजेर तपाईँले ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले अर्को पनि एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा पनि विभिन्न तपाईँको हाउसकिपिङ अथवा तपाईँको क्लिनर, वेटर यो खालका जबहरू चाहिँ उपलब्ध रहेको छन् भनेको चाहिँ यसमा प्रायः तपाईँको हस्पिटालिटी सम्बन्धीका चाहिँ जबहरू बढी हुन्छन्। अब यो अस्ट्रियामा प्रायः जसो हस्पिटालिटीमै बढी मान्छेहरू चाहिँ गइरहेका हुन्छन्। अब यो कम्पनीमा भिजिट गरेर तपाईँले चाहिँ आफू कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जब खोज्न सक्नुहुन्छ। तर अब यो कम्पनीभित्र पनि तपाईँको कतिपय जबहरू चाहिँ जर्मनी भाषा बोल्ने र युरोपकै नागरिकको लागि मात्र उपलब्ध छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले चेक गर्नुहोला, कुनै कुनै जबहरू चाहिँ अब तपाईँको युरोपभन्दा बाहिरको कन्ट्रीबाट पनि एप्लाई गर्न मिल्ने खालको यहाँ हुनसक्छ। त्यसदेखि पछाडि तपाईँ अब युरोपकै कन्ट्रीतिर हुनुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब नेपालतिर हुनुहुन्छ भने तपाईँले अब एप्लाई गर्नै नमिल्ने भन्ने त हुँदैन, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर त्यही हो, उनीहरूले प्राथमिकता चाहिँ बढी युरोपमै भएको मान्छेहरूले दिने गर्दछ। र तपाईँले चेक गर्नुहोला, अब कुनै कुनै जबहरू युरोपभन्दा बाहिरको कन्ट्रीबाट पनि एप्लाई गर्न मिल्ने खालको चाहिँ त्यहाँ हुनसक्छ। तपाईँले चेक गर्नुहोला। अब यहाँ प्रायः जब तपाईँको चाहिँ हाउसकिपिङ, वेटर, कुक, किचन हेल्परको चाहिँ मेल फिमेलको लागि जरुरी छ भनेर विभिन्न पोस्टहरू यहाँ गरेको छ, जबहरू राखेको छ। तपाईँले आफ्नो हिसाबमा चेक गर्न सक्नुहुन्छ र एप्लाई गर्न चाहनुहुन्छ भने पनि यो कम्पनीबाट पनि सजिलो छ। तपाईँसँग एउटा युरोपा सिभी हुनुपऱ्यो। सिभी भइसकेपछि तपाईँले सजिलैसँग आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यसरी तपाईँले चेक गर्नुहोला। र अब यहाँ देख्न सक्नुहुन्छ कतिपय जबहरू चाहिँ युरोपमै भएको मान्छेको लागि मात्र उपलब्ध छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। थुप्रो जबहरू चाहिँ त्यहाँ राखेको छ, तपाईँले चेक गर्नुहोला। कुनै कुनै जबहरू अब युरोपभन्दा बाहिरको कन्ट्रीबाट पनि एप्लाई गर्न मिल्ने खालको चाहिँ हुन सक्छन्। त्यसरी तपाईँले हेरेर गर्न सक्नुहुन्छ। अब अर्को तरिका पनि म तपाईँलाई बताइदिन्छु। अर्को तरिकामा चाहिँ अब त्यहाँ तपाईँको अस्ट्रियामा भएको कुन कुन कम्पनीहरूले चाहिँ योभन्दा अगाडि नेपालबाट अथवा अरू अरू कन्ट्रीबाट हायरिङ गरेका छन् ती खालका कम्पनीहरूबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अब त्यहाँ चाहिँ तपाईँको फ्याक्ट्रीतिर भयो अथवा हस्पिटालिटीतिर भयो, त्यसपछि तपाईँको एग्रिकल्चरतिर भयो, कुन चाहिँ क्याटेगोरीमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ ती सबैको चाहिँ यहाँ कम्पनीहरू देखाएको छ। तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ यो तरिकाले। अब यो होटलतिर तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ अब स्पोन्सर गर्ने अथवा योभन्दा अगाडि बढी सिलेक्ट गरेका होटलहरू यहाँ देखाएको छ। फ्याक्ट्री वर्करतिर तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यी ठुल्ठुला फ्याक्ट्रीहरू रहेका छन्, यी कम्पनीहरूले पनि अगाडि स्पोन्सर गरेको छ भनेको छ। अब यो तपाईँको चाहिँ एग्रिकल्चर फार्मतिर सिजनलतिर एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ दुईवटा पोर्टल दिएको छ, तिनीहरूबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यो होटलतिर अथवा तपाईँको हस्पिटालिटीमा एप्लाई गर्नको लागि चाहिँ मैले एउटा होटलमा चेक गरेको छु। अब त्यसमा तपाईँले चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने त्यहाँबाट कपी गरेर अथवा त्यो होटल चाहिँ तपाईँले सर्च गर्नुहोला। त्यसदेखि पछाडि यो साइडमा भिजिट गरिसकेपछि तपाईँले अब अलिकति मुनि सार्दै गएर लास्टमा चेक गर्नुभयो भने त्यहाँ करियर्स भनेर लेखेको हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले एप्लाई गर्ने अप्सन चाहिँ पाउन सक्नुहुन्छ। र अब त्यसमा पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ युरोभन्दा बाहिरबाट लिन्छ कि लिँदैन भनेर। यहाँ देख्न सक्नुहुन्छ यसको अन्तिमतिर तपाईँले सार्नुभयो भने करियर्स भनेर लेखेको छ। अब यहाँ थुप्रै जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन् भनेको छ, अथवा तपाईँले कस्तो खालको जबहरू खोजिराख्नु भएको छ त्यो जब पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ भनेको छ। अब यहाँ चाहिँ प्रायः जसो तपाईँको किचन हेल्पर, वेटर, कुक, यस्तै यस्तै जबहरू चाहिँ उपलब्ध छन् भनेको छ। अब कुनै एउटामा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट तपाईँले क्लिक गरेर आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ डाइरेक्ट तपाईँले त्यो होटलमा एप्लाई गर्न सक्नुहुन्छ। र अब तपाईँको डकुमेन्टहरू हेरेर, एक्सपिरियन्सहरू हेरेर उनीहरूले सिलेक्ट गरेर छनौट गर्यो भने तपाईँको चाहिँ मेल मेसेज आउनेछ। र मेल मेसेज आइसकेपछि अब उनीहरूले वर्क पर्मिट दिने भयो, तपाईँको अब अगाडिको प्रोसेस हुने भयो भने त्यही अनुसार तपाईँलाई चाहिँ जानकारी गराएर काम चाहिँ अगाडि बढाउँछ। यही तरिकाबाट चाहिँ तपाईँले विभिन्न होटलहरू खोज्न सक्नुहुन्छ। यदि तपाईँ हस्पिटालिटी सम्बन्धी काम गर्न चाहनुहुन्छ भने, एग्रिकल्चरतिर गर्न चाहनुहुन्छ भने त्यही अनुसार तपाईँले खोज्नुपर्ने हुन्छ। अब यो एप्लाई गर्नको लागि त्यही हो, तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर भनेको छ, तपाईँको कभर लेटर भनेको छ, सिभी भनेको छ। त्यस्तै पछाडि यहाँ अलिकति मुनि आएर तपाईँले यहाँ केही कुराहरूमा टिक लगाएर चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्नु भनेको छ। एकदमै सजिलो छ। यही तरिकाबाट तपाईँले चाहिँ हेरेर यहाँ भएका विभिन्न कम्पनीहरूमा, होटलहरूमा तपाईँको अब जुन जबमा एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर यसरी तपाईँले आफैले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले कोसिस गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।